प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ।
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्?
सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो। हो, मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो।
यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ?
हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि।
के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। सम्माननीय सभामुख महोदय, के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ त्यसमा।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
गएको भीषण बाढीले निकै ठुलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
के को आपत्ति हो? के नियम आपत्ति हो भने केमा नियम आपत्ति हो, कुन अन्तर्गत आपत्ति हो त्यो राख्नु। केमा आपत्ति हो, कुन नियममा, कुन नियम अन्तर्गत बोल्दै हुनुहुन्छ? अनि म तपाईँलाई माइक दिन्छु। कुन नियम अन्तर्गत बोल्दै हुनुहुन्छ? कुन नियम चाहियो मान्य सदस्य? कुन नियममा आपत्ति गर्दै हुनुहुन्छ? उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो हो। मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छु। मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन। नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
26 अन्तर्गतै नियम म चाहिँ बोलिरहेको छु।
नियम 26 मा के?
मैले यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन। यो सदनलाई व्यवस्थित गरियोस्। म फेरि पनि राख्न चाहन्छु सम्मान्यज्यू।
मान्य सदस्यहरू, निर्धारित गरेको कार्यक्रमलाई यहाँबाट नै स्वीकृत गरिन्छ, यहाँबाट नै त्यसलाई जानकारी गराइन्छ।